छिनछिनको खबर अब थाहा खबर.कममा।
ट्रस्टीज्यू, आचार्य श्री महाराज, स्वामीजी महाराज र पतन्जली अमूल्य समय प्रदान गर्नुहुने नेपालको आचार्य श्री महाराजको
त्यो पनि त्यसको पनि काफी चर्चा हुँदै थियो। मैले यसपालि आयुर्वेद र योगको लागि मान्य मन्त्रीगणहरूसँग पनि काफी मिटिङ भयो। त्यसको लागि एउटा पुरा विश्वविद्यालय या अनुसन्धान संस्थान रिसर्च र डकुमेन्टेसनको लागि बडा ठुलो स्वरूप गराउने विचार भयो। त्यसरी नै थुप्रै गुरुकुलहरू अलग अलग ठाउँमा खोल्नको लागि विचार भयो। र स्पोर्ट्स आदिको लागि नेपालमा थुप्रै सम्भावना छ। नेपालीहरूको शरीरको स्ट्रक्चर नै, बडी स्ट्रक्चर स्पोर्ट्सको लागि काफी अनुकूलता परिपूर्ण हुँदाखेरि पनि हाम्रो यहाँ राम्रो एउटा स्पोर्ट्स स्कुल नहुँदाखेरि तिनीहरू त्यो प्रतिभाहरू वैश्विक स्तरमा विकसित हुन पाएको छैनन्। त हामीले पनि विचार गरेका छौँ कि पतन्जली योगपीठको माध्यमले नेपालमा स्पोर्ट्स स्कुलहरूको पनि हामीले स्थापना गरेर त्यसरी जो प्रतिभाशाली बच्चाहरूलाई अगाडि बढाउने त्यो सबै योजनाहरू हामीले बनायौँ, विचार गऱ्यौँ। त्यसको लागि हामीले थुप्रै ठाउँको चयन पनि गऱ्यौँ। केही जग्गाहरू हामीले किन्यौँ पनि, केही जग्गाहरू चाहिँ नि कुरा भइरहेको छ, केही जग्गा चाहिँ नि लिजमा सरकारबाट त्यसलाई कार्य गर्नको लागि लिने त्यस्तो पनि विचार भइरहेको छ। त्यो नेपालको स्वस्थ नेपाल, समृद्ध नेपाल, शिक्षित नेपाल, निरोगी नेपाल, त्यो भावनाले हामीले चाहिँ नि योजनाहरू बनाइरहेका छौँ।
आचार्य श्री महाराज, स्वामीजी महाराज र पतन्जली
परन्तु फेरि पनि त्यसलाई एउटा ठुलो विद्यालयको रूप दिन
प्रणाम गर्दछु र आजको यो कार्यक्रमलाई अग्र ट्रस्टीज्यू, आचार्य श्री महाराज, स्वामीजी महाराज र पतन्जली आचार्य श्री महाराजको
नेपालको जडीबुटीको चाहे कल्टिभेसनको ट्रेनिङ होस्, म यसको पक्षमा पनि छैन सुरुदेखि नै कि यदि जङ्गलबाट वनबाट अन्धाधुन्द जो विदोहन हुन्छ त्यो तिनीहरूले चाहिँ नि इकट्ठा गर्छ भने त्यसलाई चाहिँ नि कहिले न कहीँ त जङ्गल खत्तम भइहाल्छ नि। त्यसको लागि जरुरी छ जडीबुटी बाट प्रयोग गर्नभन्दा पहिले संरक्षण र सम्वर्धन। के को जडीबुटी त्यस्तो स्रोत त होइन, के को अनन्त स्रोत त होइन, लिमिट स्रोत हो। जहिलेसम्म त्यसलाई हामीले खेतीमा या कल्टिभेसनमा ल्याउँदैन भने त्यो चाहिँ नि खत्तम भइहाल्छ, सकिसक्छ कहिले न कहिले काहीँ। त्यो मेरो विचार हो। हामी त्यसको लागि पनि योजना बनाउँदैछौँ, जडीबुटी कल्टिभेसनको लागि, जडीबुटी अनुसन्धानको लागि। र अर्को जो मेरो सोच छ कि जडीबुटीलाई यदि हामी सबै प्रोडक्ट यदि नेपालमा बनाउन सकेनौँ भने पनि कमसेकम प्राइमरी प्रोसेस नेपालमा भयो भने त्यसले चाहिँ नि यस्तो भ्यालु एड हुन्छ और ज्यादा मान्छेहरूलाई, ज्यादा यहाँको व्यक्तिहरूलाई चाहिँ रोजगार पनि पाउँछ। त्यो मेरो मनमा छ कि नेपाललाई लिएर म काफी गम्भीरताले सिरियसली सोचेको छु कि यहाँ रोजगारको दृष्टिमा, बाँकी अरू नेपालको हितको दृष्टिमा के हुन सक्छ त्यो पतन्जली योगपीठले अवश्य गर्नेछ। श्रद्धेय स्वामीजी महाराजको पनि त्यही नै सोच हो र हामी सबैको त्यही सोच हो। पतन्जली योगपीठ परिवारको लागि नेपाल कोही अलग केही होइन। त्यो पनि त्यसको पनि काफी चर्चा हुँदै थियो। मैले यसपालि परन्तु फेरि पनि त्यसलाई एउटा ठुलो विद्यालयको रूप दिन
प्रणाम गर्दछु र आजको यो कार्यक्रमलाई अग्र अमूल्य समय प्रदान गर्नुहुने नेपालको।